सेवा साथीहरू, नमस्ते। हजुरहरूलाई मेरो अर्को नयाँ डे 2 मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ मैले बिहानदेखि के के गर्छु बेलुकासम्म भनेर हजुरहरूलाई देखाउनु गइरहेको छु साथीहरू। सुरुमा त मैले कुखुरालाई निकालेर चारो दिएँ। आजको मौसम चाहिँ यस्तो रहेको थियो। कुखुरालाई चारो दिइसकेपछि म चाहिँ गएँ सुँगुरलाई चारो दिनु साथीहरू। चारो दिएर आइसकेपछि साथीहरू, म चाहिँ बढार्नु थालेँ। अनि चाहिँ रहेको छ खानासाना बनाउने। आज मेरो धेरै काम थियो। यता खोले पकाउने ठाउँमा चाहिँ साथीहरू, हिजो चाहिँ बेलुका मैले चारो पकाएको थिएँ, अनि नभ्याएर यत्तिकै छोडिदिएर थिएँ नि त, यतातिर पनि सफा गरेँ। खोले पकाउने ठाउँमा चाहिँ निकै धेरै खरानी जम्मा भइसकेको थियो, यसलाई पनि मैले निकालेँ होला साथीहरू। निकाल्दा ओर्दा चाहिँ लगभग आधी बोरा चाहिँ निकालेँ होला, किनभने थुप्रो दिन भइरहेको थियो मैले ननिकालेको। अब यता खरानीहरू निकालिसकेपछि चाहिँ साथीहरू, मेरो चाहिँ बाख्राहरूको लागि खोले पकाउनु पर्ने हुन्छ। जहिले यो चाहिँ डेली मेरो काम हो। अनि साथीहरू, मैले चाहिँ आगो फुकेर मजाले बाख्राहरूको लागि खोले पकाउन थालेँ। बिहानको काम गर्दै गर्दा मौसम पनि एकदमै राम्रो छ, आज चाहिँ शीतल जस्तो छ साथीहरू। अनि अलिकति यसको पनि भिडियो गरेँ। यो चाहिँ हाम्रो बाख्राहरू साथीहरू। खाना आइसकेपछि बाबाले चाहिँ अब बाख्रा चराउनुको लागि लग्नु लाग्नु भएको थियो। हाम्रोमा चाहिँ बाख्राहरू यति मात्रै छ साथीहरू।
बाबाले बाख्रा लगिसक्नु भएको थियो साथीहरू। अनि मेरो चाहिँ केही सामानहरू अर्डर आएको थियो बुन्नेको। अनि त्यसपछि चाहिँ अब म धागो बटार्नु पर्ने हुन्छ। अनि सामानको लागि चाहिँ मैले पोते लिएको थिएँ। अब चाहिँ म धागो बटार्छु साथीहरू। मैले चाहिँ धागो बटारेर पनि सकेँ। अब चाहिँ यसलाई म बनाउँछु। यो चाहिँ पछाडिको फुल जस्तो अनि एउटा पिन जस्तो हुन्छ साथीहरू। अहिले चाहिँ यो एकदमै भाइरल छ। अनि म चाहिँ बनाउन थालेँ। चुरामा यसरी मजाले बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ सकिसकेँ। अनि यो पनि बुनेर मैले चाहिँ अब सकिसक्नु लागेको छु। बुनिसकेपछि चाहिँ यस्तो देखेको थियो साथीहरू। मैले चाहिँ बुनेर पनि रेडी गरेँ साथीहरू। अनि आज चाहिँ सङ्क्रान्ति हो नि, हाम्रोमा चाहिँ ठुलो खसीको मासु पाकेको थियो साथीहरू। अनि आजको मेरो मिनी भ्लग चाहिँ यति नै। बाई बाई साथीहरू।